उहाँलाई कसरी बुझ्नु भएको छ?
पहिल्यैदेखि देखिरहेको हो टिभीमा, कहिले लामो टोपी, कहिले लुङ्गा, कहिले के अनुहार छेकिने गरी मेकअप फेरि त्यस्तै होला भनेर भनेको त पछि रियल देखेर धेरै फरक रहेछ। त्यस्तै होला जस्तो लाग्छ त्यो हेर्दाखेरि।
म हेमन्त दाईसँग चाहिँ धेरै लामो काम गरेँ। हामीले
मैले काम गर्नु पाएको छैन सँगै।
सँगै काम गर्न पाउनु भएको छ कि छैन तपाईँहरूले?
छैन, मलाई एकदम इच्छा छ हरि दाई, मदन दाईहरूसँग एकदम एकदम।
अब अर्को फिल्म बनायो भने भन्नु मलाई।
होइन, मैले फेरि यो फिल्मको बेलामा नि मैले के अरे के भन्छ हेमन्त दाईसँग कुरा गरेको थिएँ, बुवाको टाइम के हुन्छ होला भनेको थिएँ मैले।
हामी
अनि दाईले कहाँ हुनुहुन्छ यस्तो बिरामी के अलिकति हुनुहुन्छ भन्नुभयो, मैले कुरा गरेको थिएँ। मलाई चाहिँ किनभने दाईहरूसँग जोडिएर दाईहरूको चाहिँ छत्र छायामा बसेर काम गर्न पाएँ भने भन्ने मलाई एकदम मनमा थियो। अनि मैले दाईलाई कल गरेको थिएँ, तर त्यो टाइम अलिकति मिलेन।
पनि धेरै फिल्म टेलिफिल्महरूमा बिजी भयो होइन, बिजी भयो, सबै आफैले बनाएको म संसारकै काममा त बिजी भयो। त्यसले गर्दा कति आर्टिस्टहरू चिन्दिनँ म। एकदम टप हिरोइन भन्छ चिनेन भने, टप गायक भन्छ चिन्दिनँ, नाम पनि थाहा हुँदैन, त्यस्तो परिचय दिनु पनि त्यसो हुन्छ। फिल्मबाट टाढो भयो अलिकति। अब म संसारको कम काम छ, काम कम छ। अनि अब आफूले पनि त्यति पहिला चाहिँ एक्टिभ भन्न सकिएन, त्यसमा अहिले चुप्पो चुप्पो जे छ खेलिरहेको छु मैले। त्यो खेले पनि बाँचिरहनुपर्छ, काम गरिरहनुपर्छ। काम भनेको मलाई त्यो भूमि सरको कविता साह्रै राम्रो लाग्छ मलाई। उहाँले कवितामा आफ्नो जीवनलाई साइकलको डाइनामोसँग कम्पेयर गरायो। साइकलको डाइनामो भने आफ्नो जीवन, मान्छेको जीवन भनेको साइकलको डाइनामो जस्तै हो अरे। खुट्टा चलायो भने बल्छ, बेसन चलायो भने बेसन बल्छ, बिस्तारै चलायो बिस्तारै बल्छ, सानो बल्छ, बिम हुन्छ होइन। खुट्टा रोक्यो भने बल्दैन। जस्तै चलिरहनुपर्छ, सकि नसकी पनि चलिरहेको कारण यही हो। बिग्रेको मिसिनमा खुवास खुवास हुन्छ नि कहिले कहिले
हजुर, हेल्थले यति धेरै साथ नदिँदा नि हजुर काममा कस्तो प्राउड फिल भयो हजुर। त्यही त, बिस्तारै हिँड्दै हुनुहुन्छ, अलिकति हिँड्यो फेरि खुट्टाले रोकिन्छ, तैपनि काममा चाहिँ यसरी यो उमेरमा, यो समयमा, यो अवस्थामा नि।
त्यो यसभन्दा एउटा साथीकोमा मेडिटेसन गर्नु बोलाएको थियो मलाई। मेडिटेसन गर्नु बोलाउँदाखेरि त्यहाँ सबभन्दा पहिले त्यसरी हात राखेर म आज एउटा राम्रो काम गर्दैछु, म एउटा राम्रो आफ्नो शरीरको लागि ध्यान दिँदैछु भनेर मनमा नै भन्नु भने, मनमा नै आँखा चिम्नु आँखा चिम्नु भने त्यहाँ एउटा एसी थियो कि, एसी ठुलो पुरानो एसी रहेछ, घ्वाचा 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 घ्वाच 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 कुइँ फस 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 घुद्रु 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 घ्वाट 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 सी छुस घ्वाचा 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 घ्वाच घ्वाच छुस घ्वाचा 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 त्यो पड्केर आउँदैछ क्या। ध्यान त्यहाँ गएर अनि पछि दोस्रो साउन्डमा ध्यान दिनुहोस् भने बाहिर सडकमा कहीँ पनि कुइँ पाक आइरहेको थियो होइन, मोटर बसाएर त्यहाँ ध्यान दिनु, त्यहाँ ध्यान दिएँ। अनि पछि अब चराचुरुङ्गी कराएको त्यहाँ ध्यान दियो भन्दाखेरि त्यसो घाटा घाटा आएको त सुनिनँ मैले।
ए अँ,
अनि फेरि त्यो पहिलाको साउन्डमा ध्यान दिनु, फेरि घाटा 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 खोइ खस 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 घाटा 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 त्यसो आएर त्यो त्यही मिसिन जस्तो लाग्यो मलाई। त्यो काम मिसिन जस्तो काम गर्न गाह्रो थियो त्यसरी काम गरिरहेको छु मैले, घाटा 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 गरेर।
केही छ साथीहरूलाई?
बुवा आज अग्रजलाई सम्मान भन्दै होइन, बल्छी दाइ आज तपाईँ पनि घरमा आशीर्वाद होइन लिँदै लिनलाई यहाँ आँगनमै आउनु भएको छ, कति खुसी लागेको छ तपाईँलाई?
आशीर्वाद।
अब अग्रजलाई सम्मान भनेपछि मैले पनि आफ्नो अग्रजहरूलाई सम्झेँ, गोपाल दाई, नानगोपाल दाई, नातिकाजी दाई, शिवशङ्कर दाई होइन, गणेश रसिक दाईहरू नै भयो, थुप्रो दाईहरूलाई सम्झिरहेको छु। मास्टर रत्नदास प्रकाशजीलाई पनि सम्झिरहेको छु, थुप्रो तारादेवीलाई, अरुणा लामालाई, पुरानो पुरानो सबैलाई सम्झिरहेको छु। पुष्प नेपाली दाई, रुबी दाई,
दाइले आज तपाईँलाई सम्झेर आउनुभयो नि त यहाँ घरमै, कति खुसी लागेको छ?
पहिले चाहिँ होइन, पहिले आइसकेको छ
यहाँ घरमा आएको छैन,
तपाईँलाई भेट्न आइराख्नुहुन्थ्यो अरे, त्यहाँ तल
छैन?
छैन, उहाँ छैन।
खोला रहेछ, त्यहीँ खोलामा बल्छी लिएर भुलझुल हुन्थ्यो अरे।
ए जहिले पनि टिभीमा देखिरहेको होइन, आइरहेको जस्तो लाग्छ, पछि रहेछ फिजिकल चाहिँ।
एकदम एकदम। मैले अरू प्रोग्राममा म अगाडि उता नै पुगेको थिएँ।
गोबर गणेशको लागि के भन्न चाहनुहुन्छ दाइ यति बेला? बुवाले के भन्न चाहनुहुन्छ?
गोरखनाथले शुभकामना छ धेरै। अब नयाँ फिल्म बनाउँछ होइन, यो फिल्म चलाउनु एकदम गाह्रो रहेछ, त्यसको लागि राम्रो ख्याल गर्नुहोस्, राम्रो मिहिनेत गर्नुहोस्। फिल्म भनेको हलसँग समन्वय राख्नुपर्छ, हलसँग राम्रो मित्रता गाँस्नुपर्छ। जस्तै प्रतिस्पर्धा पनि हुँदो रहेछ, प्रतिस्पर्धामा सबैको मनलाई जितेर सबैसँग राम्रो व्यवहार गरेर अगाडि बढ्यो भने राम्रो हुन्छ। त्यो पनि यो होस गर्ने ठाउँ छ, त्यसले पनि ध्यान दिनु होला। फिल्म त अब गोबर गणेश भन्ने नामै हाँसो छ, ह्युमरमा बेस होला होइन,
अलिअलि कोसिस गरेका छौँ।
राम्रो हुन्छ, राम्रो हुन्छ।
पदमजी तपाईँ त हँसाइराख्नुहुन्छ होइन, तपाईँ र हाम्रो मदन बा सँगै काम गर्नुभयो भने के के भनेर हँसाउनुहुन्थ्यो होला या कस्तो काम चाहिँ गर्नुहुन्थ्यो होला?
अब त्यो त अहिले मैले त फ्याट्ट भन्न मिल्नै मिल्दैन।
तपाईँ त एकदम अन the spot एकदम क्रिएट गर्ने मान्छे हो नि त, जोक क्र्याक गर्ने मान्छे।
जोक क्र्याक गर्ने मान्छे होइन, अहिले मदन बालाई हँसाउनु पर्यो भने कसरी हँसाउन चाहनुहुन्छ?
एउटा आज बाला हँसाउनु पर्यो आज।
म क्र्याकै भइसकेँ क्या। क्र्याक भएको मान्छेले कसरी हँसाउँछ? क्र्याक भन्दा पग्ला भइरहेको छु म। अब लेजेन्डको अगाडि बसेर म हँसाउनु यो गर्नु भनेको हजुरहरूले दिनुभएको त्यो अफर हो। अनि म चाहिँ हजुरलाई अब कसरी हँसाउने, मलाई हेर्दा नै हजुर हाँस्नुहुन्छ जस्तो लाग्छ।
आज त अनि तपाईँले पुरा तेरे नाम स्टाइल पारेर आउनुभएछ त मदन बालाई भेट्नलाई।
यो त मेरो नाम हो, तेरो नाम त पहिला आइसक्यो नि, यो त मेरो नाम।
म त्यसै हाँस्नु भनेको हँसाएँ नि।
त्यो 15 गतेदेखि लिएर धेरै वनपालेदेखि लिएर हरेकहरू चाहिँ हामीले चाहिँ गाउँमै हेर्थ्यौँ। अनि त्यो हेर्ने क्रममा चाहिँ कस्तो रमाइलो हुन्थ्यो भन्दाखेरि अरूको घरमा टिभी हुन्थ्यो, ब्ल्याक एन्ड व्हाइट, त्यो पनि 14 इन्चको। अनि ऊ त्यो पिँढीमा अनि ऊ पर राखेको हुन्थ्यो, जो ढिलो गयो ऊ चाहिँ एकदम पछि पर्थ्यो अनि केही पनि देखिन्थेन हामीले। अरूले भनेको भएर अँ अँ भन्नुपर्ने हुन्थ्यो, अरू हाँसेपछि हामी हाँसिरहने त्यस्तो अवस्था हुन्थ्यो। र त्यही सिलसिलामा म एसएलसी पछि चाहिँ गोर्खा काठमाडौँ आएँ। अनि काठमाडौँ आइसकेपछि मलाई पनि हजुरहरूलाई देखेर नै एउटा के चढाएको थियो भन्दाखेरि यस्तै कलाकार हुन पाए, टिभीमा आउन पाए कस्तो हुन्थ्यो होला भन्ने एकदमै इच्छा थियो। र काठमाडौँ आएपछि म चाहिँ हाम्रो मेरा गुरु केदार घिमिरे माग्ने मुढा मार्फत म मेरी बासेसम्म पुगेँ। त्यसपछि त्यहाँबाट काम गर्दै जाँदा मैले मेरी बासेमा 10 वर्ष काम गरेँ। त्यसपछि 10-12 वर्ष नै काम गरेँ। स्पोर्टदेखि नै म काम गर्दै आएँ। साउन्डम्यान हुँदै स्पोर्ट बाई गरेँ, साउन्डम्यान हुँदै स्क्रिप्ट राइटर भएँ, असिस्टेन्ट डिरेक्टर भएँ, त्यसपछि डिरेक्टर भएँ। त्यसपछि हल्का रमाइलो भन्ने अहिले विगत 6 वर्ष 7 वर्षदेखि मेरो आफ्नै पर्सनल प्रोग्राम हल्का रमाइलो, त्यो चाहिँ हामी रमाइलो रूपमा हामी चाहिँ कमिक हाम्रो सिरियल चलिरहेछ। र अर्को जुठे चाहिँ एकदमै इमोसनल एउटा पारिवारिक, अर्को चाहिँ एउटा सोसियल ड्रामा बनाइरहेका छौँ, त्यो चलिरहेको छ। र यस सिलसिलामा चाहिँ सिनेमाहरू चलिरहँदाखेरि त्यो सिनेमा घरमा जाँदा हरेक नेपाली सिनेमा चल्दा हामी हेर्न जान्छौँ, म हेर्न जान्छु। अनि हेर्दाखेरि यसरी नै यत्रो ठुलो पर्दामा आउन पाए कस्तो हुन्थ्यो होला भन्ने मलाई पनि एउटा जोस जाँगर इच्छा थियो। अनि त्यही अनुसार चाहिँ मैले गोबर गणेशको निर्माण गरेँ र यो माघको 1 गतेबाट आउँदैछ। र यो क्रममा चाहिँ एक त म हास्य क्षेत्रबाट आएको मान्छे र हास्य क्षेत्रको मात्रै नभइकन नेपाली कला जगतको सबैभन्दा विशिष्ट व्यक्तित्वहरू हरिदाई, मदन दाई, उहाँहरूसँग खुट्टा छोएर मैले चाहिँ आशीर्वाद लिन पर्छ। र हाम्रो अहिले अलिकति पुस्ता पनि ग्याप भएर अग्रजलाई चाहिँ अलिकति बिर्सेको जस्तो पनि देखेँ मैले। त्यो भएर मैले सुरु गर्दाखेरि चाहिँ म अग्रजहरूसँग चाहिँ मैले चाहिँ खुट्टा छोएर एउटा चाहिँ आशीर्वाद लिन्छु भनेर म चाहिँ हजुरहरूलाई चाहिँ म भेट्न आएको दादा।
धन्यवाद।
अनि मेरो टिम हाम्रो पूजन बहिनी, उतापट्टि पदम भाइ, उतापट्टि हाम्रो सन्तोष बानिया र हामी टिममा अनि मौसी दाई हुनुहुन्छ, बुद्धि दाई छौँ, सीतादेवी तिमल सिन्हा, वर्षा शिवाकोटीजी, धेरै मान्छे, विनोदजी, धेरै मान्छे छौँ दादा। अब 1 गतेबाट सिनेमा लाग्दैछ, त्यसकै चाहिँ हामी चाहिँ एउटा आशीर्वाद थापौँ भनेर हजुरसँग।
ल, 1 गतेदेखि तपाईँको फिल्म चल्दैछ, तपाईँलाई धेरै धेरै भित्री हृदयदेखिको बटम अफ हार्ट होइन, त्यहाँदेखि शुभकामना। तपाईँ हाँसी हामी पनि हाँसी क्षेत्रमा लाग्यौँ, जान्दैन हँसाउनु त जाने होइन म, बरु रुवाउनु जान्छु जस्तो लाग्छ, हँसाउनु जान्दिनँ म, दुइटै गाह्रो छ। तर सुरु सुरुमा प्रोग्राम गर्दाखेरि आफूले हँसाउनु भने भोलिको हाँस्थ्यो, हाँसेकोले आफू पनि हौसिन्थ्यो, त्यसरी मात्रै अगाडि बढेको हुँ। त्यसरी अब यता कलाकार म खास म त्यति छैन, म गोबरै हो, गोबर गणेश हो म पनि। कलाकार क्षेत्रमा गोबर गणेश म पनि हुँ। तपाईँ पनि गोबर गणेशको नाम मात्र राख्नुभएको छ फिल्ममा, म चाहिँ साँच्चीको गोबर गणेश हो म। त्यो मलाई यो सम्मान गर्नु आउनुभयो घरसम्म आएर, त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईँको बल्छीधुर्वे भनेपछि नाम एकदम माथि छ तपाईँको नाम हास्य क्षेत्रमा, टेलिसिरियलको क्षेत्रमा। मैले तपाईँ पहिल्यैदेखि नाम सुने, देख्नुभन्दा अगाडि नै नाम सुनेको मान्छे हो। तपाईँको टेलिसिरियल राम्रो छ, मैले सबै त हेरेको छैन, सबै त हेर्न हामी त्यो एउटै फिल्डमा लागेपछि त्यो टेलिफिल्म बनायो, एडिटिङ गर्दाखेरि सबै हेरिसकेको हुन्छ हजार चोटि।
हजुर।
अनि त्यो पहिले पहिले त हामी टेलिफिल्म 15 गतेहरू यिनीहरू यो के रात दसैँ यो लालपूजा यिनीहरू बनाउँदाखेरि हामी पहिला बनाउँथ्यौँ, हजार चोटि हेरिसकेका हुन्थ्यौँ।
दसैँ।
अनि टेलिकास्ट हुने दिनमा चाहिँ टोल टोलमा गएर कसैले हेरिरहेको छ भने त्यो झ्यालबाट भएर भएर हाँसेको सुन्दा खुब आनन्द लाग्छ, खुब आशीर्वाद पाए जस्तो, प्रसाद पाए जस्तो लाग्छ त्यो बेला।
ए
त्यसरी हेर्थ्यौँ, त्यति हेर्थ्यौँ, फाटाफुट चाहिँ हेरेको छु, त्यो जुठे पनि हेरेको छु, यो पछिल्लो हल्का रमाइलो अलिअलि हेरेको छु।
हल्का रमाइलो जुठे। हजुर।
जति हेरेको छु जे हेरेको छु ठिक छ, एकदम राम्रो छ।
Thank you,
You have done very well.
thank you.
तपाईँलाई धेरै धेरै आशीर्वाद छ, निरन्तरता दिनुहोला, निरन्तर दिनुहुनेछ। अब हामी चाहिँ अब कति दिन सक्छौँ हेरौँ, त्यही पनि सकिन म चाहिँ काम गरिरहेको छु। अस्ति एउटा फाइट खेल्न सक्नुहुन्छ भनेर सोधेको, सक्छु भने मैले। फाइट खेलेर भिलेनलाई उडेर गएर लात हान्नु सक्छु म भने। टेक्नोलोजी अहिले हाई छ होइन, त्यो डोरीमा झुन्डेर गएर छोडेर हेरेँ पिङ खेलेर चाहिँ हान्न सकिहाल्छ नि। दौडिन सक्नुहुन्छ? सक्छु भने मैले। म अलिअलि त दौडिन सक्छु, खालि मलाई साँघुरो ठाउँमा, मोडमा, भिडमा र ढोकाभित्र छेद्ने बेलामा खुट्टा ब्रेनले खुट्टा बिर्सिन्छ। त्यो बेला पनि खुट्टा यसो तेर्साइदियो भने बाटो अवरोध गरिदियो भने त्यो नाग्नुपर्छ भने ब्रेन एक्टिभ हुन्छ, अनि खुट्टा सट्ट जान्छ। अन्त ब्रेन र खुट्टाको सम्पर्कै विच्छेद हुँदैछ। कसो चलाएर खुट्टा हेऱ्यो बस्यो, चल्दैन त्यस्तो। त्यो पनि जे होस् त्यति भए पनि चल्छ होइन। अलिअलि दौडिन पनि सक्छु, खुला ठाउँमा दौडिन सक्छु भने मैले। कुनै पनि मैले आएको जति फिल्मलाई नाइ भनेकै छैन। परान खेलेँ राम्रै भयो, पहाड खेलेँ त्यसमा राम्रै गरेँ।
एकदम एकदम।
यो अर्को गौँथली भन्ने फिल्म खेलेँ, डाक्टर कपिल झाले लेख्नुभएको, डाक्टर फुलराज झाले छोरा मैले बनाएको फिल्म खेलेँ। हरिबहादुरमा पनि एकचोटि पनि गीत गाएँ लास्टमा। फेरि अस्ति दोस्रो झिङ्गे दाउमा पनि के मिथिला र मेरो गीत थियो, मिथिला शर्माजी र मेरो, त्यो पनि राम्रै भएको छ,
हामी गीत पनि हजुरको त्यो
अरबौँ मान्छेहरू।
गीत पनि गाइरहेको छु।
यो अरबौँ त्योभन्दा नि हामीले सुरुमै त्यो म चाहिँ म्युजिक पढ्न भनेर आएको काठमाडौँ, त्यो के अरे खोलावारी खोला पारी पिपलु र बर, हावा चल्यो पात हल्ल्यो माया ओर ओर, हावा चल्यो पात हल्ल्यो माया ओर ओर।
माया बरोबर पनि त्यो टाँसिएरै बरो है, टाँसिए बरोबर छ।
मलाई एकदमै मनपर्ने गीत यो। एकदम एकदम होइन, हजुरहरूसँग यसरी नजिक बस्न पाउँदा नि हामी चाहिँ एकदमै एकदमै भाग्यमानी ठाउँ छौँ।
तपाईँहरू सबैलाई मेरो माया बरोबर छ है सबैजनालाई।
Thank you दादा।
ठिक छ, यति बेला मैले अन्य कलाकारहरूलाई पनि गर्न चाहेँ। पदमजीले मदनकृष्ण श्रेष्ठ भन्ने बित्तिकै के सम्झिनुहुन्छ, के याद आउँछ तपाईँलाई?
म त एकदम अब एकदम लिभिङ लेजेन्डसँग बस्नु पाइरहेको छु। अब that means मेरोमा त्यो वर्डै छैन उहाँलाई, त्यो वर्डले मैले त्यो डिफाइनै गर्न सक्दिनँ, उहाँको स्तर त्यतिसम्म छ होइन। अनि अब म अझै पनि बच्चै छु, अब बच्चा छु भनेर भन्न त मिल्दैन। अनि मैले जस्तो म अब इन्डियामा हुँदा पनि हामीले पनि त्यो टिभीतिर हेर्ने, हजुर बल्छी सरले भने जस्तै त्यो कुदेर हाम्रो घरमा टिभी हुन्थेन। अनि त्यो ब्ल्याक एन्ड व्हाइटदेखिको लिएर कलर मैले पनि देख्न पाएँ। I'm so grateful त्यो एज चाहिँ। अनि हजुरहरूलाई त्यसरी हेर्दा म पनि नेपाली सिनेमामा के गर्न सक्छु भने म नि सानो फोनले युट्युबमा थिएँ, खासमा चाहिँ युट्युब भिडियोहरू बनाउँथेँ। अनि बनाउँदा बनाउँदा अनि युट्युबमा मान्छेले धेरै मन पराइदिनु भयो। अनि म नि सिनेमा जगतमा खेल्छु भन्ने एउटा डर थियो। अनि हजुरहरूलाई हेर्दै हेर्दै त्यहाँबाट म नि एक दिन म नि सिनेमामा पुग्छु होला। अनि म एकदम थ्याङ्कफुल चाहिँ हाम्रो बल्छी सरलाई छु, बल्छी सरमाथि, किनभने जति पनि नेपालको लिभिङ लेजेन्डहरूसँग यसरी बस्ने एकखेप भए एकचोटि भए पनि लाइफमा अब घरि मिल्ला नमिल्ला लाइफमा आफ्नो ठाउँमा छ र आज हजुरसँग बस्न पाएँ। हिजोको दिनमा एक दिन भए पनि 10 मिनट भए पनि हजुरहरूलाई यसरी रियल लाइफमा हेर्नु पाउँदा मेरो योभन्दा एकदम त्यो मैले भन्नै सक्दिनँ त्यो वर्डै, एकदम I'm so thankful छु हजुरहरूप्रति, हजुरहरूको योगदानप्रति।
धन्यवाद। वास्तवमा कृतज्ञ हुनु पर्ने उहाँ बल्छी धुर्वे, म अल्छी धुर्वे हो।
हाम्रो सन्तोषजीले कसरी भन्नुहुन्छ?
अब हामीले त सर्वप्रथम त अब हामी सानैबाट कुरा गरौँ। सानैबाट कुरा गर्दाखेरि चाहिँ नेपाल टेलिभिजनमा यस्तो कहिलेकाहीँ आउँथ्यो क्या त्यो कमेडीहरू, अनि त्यो दसैँको बेलाहरूमा त्यो मासु खान नपाउने एकजना धनी अनि बोका चोर्नेहरू यस्तो यो आउँथ्यो क्या, त्यो सिरियल जस्तो फिल्म जस्तो आउँथ्यो सर्ट फिल्महरू। अब रङ्गिन टिभी हुँदैन थियो, त्यो नेपाल टेलिभिजनमा आउँथ्यो। त्यसरी हेर्दै अनि त्यसपछि त्यो गन्किनी भन्ने त्यो थियो नि, त्यो त्यति बेला त्यो भूतको त्यो
घुरीघुरी क्वाच्च क्वाच्च क्वाच्च।
हो, त्यो घुरघुरे काँचो क्वाच्च काँचो भन्ने हो त्योहरू होइन। अब त्यस्तो हेर्दै डराउँदै डराउँदै हेर्थ्यौँ। अनि उहाँको चाहिँ अब रियलमा पनि अब मैले जति यो क्षेत्रमा लागेदेखि सुनेको र आफूले पनि निहालेको हिसाबमा चाहिँ कथामा मात्रै पनि होइन क्या, हुन्छ नि, एउटा कथामा हुँदा पनि उहाँ समाजको एउटा अग्रज व्यक्ति होइन, अब मान्ने गुन्ने भूमिकाहरू मैले देखेको चाहिँ होइन, त्यो निभाउँदै आउनुभयो भने कस्तो लाग्छ भने हामीलाई हेर्दा पनि आहा यस्तो मान्छे पनि रियलमा हुन्छ र जस्तो लाग्थ्यो क्या पहिला पहिला हुन्छ नि। गाउँमा अलिकति गाउँलाई समाजको एउटा सकारात्मक हुन्छ नि भूमिका निर्वाह दिने गर्ने होइन, सिकाउने एउटा मार्गदर्शन देखाउने खालको चरित्रहरू निर्वाह गर्नुहुन्थ्यो तपाईँले होइन।
ऊर्जा दिने मान्छे।
अनि लास्ट टाइम मैले एउटा फिल्म हेरेको थिएँ क्या, परान भन्ने, त्यहाँनिर म यस्तो सेन्टिमेन्टल भएको थिएँ नि, त्यो उताबाट गाउँबाट सहरबाट बुवा फर्किँदाखेरि यतापट्टि गाउँमा त्यो च्यान खनेको हुन्छ नि त, त्यो पुग्दाखेरि मलाई कस्तो इमोसनल भएको थियो क्या म क्या त्यहाँनिर क्या, त्यो हुन्छ नि आहा ल साँच्चीकै रियलमै पनि त्यस्तो हो कि जस्तो लागेको थियो, त्यो रियल लागेर क्या त्यो हुन्छ नि अभिनयदेखि लिएर हरेक कुराहरू। अनि पछि तपाईँ जिउँदै हुँदो रहेछ उता पर, अनि त्यो देख्दा यति खुसी भएको थिएँ नि म त्यो डुबेरै हेर्दाखेरि फिल्ममा होइन। अनि त्यहाँ पनि हजुर आउनुभएको थियो सायद, आउनुभएको थियो, मैले त्यहाँ झलक्क देखाएको थिएँ। तर आज चाहिँ यसरी यहाँनिर रियलमै यसरी राम्ररी बसेर भेट्न पाएँ, कुरा गर्न पाएँ होइन। यो त मेरो लागि त अब भर्खर यो सङ्घर्ष गर्दै गरेको मान्छेले तपाईँहरू जस्तो ठुलो मान्छेलाई देख्न पाउँदा त एकदमै खुसी। अहिले आउने बित्तिकै त्यहाँनिर हेरेँ होइन। अब यस्तो अहिले यो उमेरमा पनि यसरी कामहरू गरिरहनु भएको छ, निरन्तरता दिइरहनु भएको छ आफ्नो अभिनयलाई होइन। योबाट पनि हामीलाई धेरै कुरा सिक्ने एउटा हौसला होइन मिल्छ र अब यही नै भन्न चाहन्छु।
बल्छी दाईलाई चाहिँ पहिलोचोटि होइन, जस्तो टिभीमा हेरिराख्दा र पहिलोचोटि हाम्रो मदन दाईलाई भेट्दाखेरि देख्दाखेरि कस्तो भएको थियो अनि के भन्नुभएको थियो पहिलो भेटमा?
मैले ए होइन, मैले त टिभीमा हेर्दा
लाउड गरेर बोलिदिनु ल।
टिभीमा हेर्दाखेरि चाहिँ यस्तो, अब मैले त अझै अहिले होइन कि त्यो गाउँदेखि नै हेरेँ हो नि त मैले त होइन। अनि हरिदाई मदन दाई अझै यङ हुँदाखेरिको पनि मैले भिडियोहरू हेरेको हुन्छु नि होइन। जस्तो त्यो के अरे केटी माग्न जाने हुन्छ, त्यो सुर बेसुरा भन्ने ठाउँमा पुरा, अनि म्युजिक सिकाएर हुन्छ, अनि पुरा आँखा मस्काएर के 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 हुन्छ नि त त्यहाँ होइन। र होइन रियलमा भेट्दा पनि अहिले हाम्रो सन्तोषले भने जस्तै मदन दाईप्रतिको चाहिँ एउटा मलाई लाग्छ समाजको चाहिँ एउटा ऐना हुनुहुन्छ दाई चाहिँ होइन। त्यो क्यारेक्टरमा पनि हरिवंश दाई चाहिँ एकदमै फटाइ छुल्याइ फटाइ गर्ने क्यारेक्टर, अनि उहाँलाई चाहिँ तँ यस्तो गराउन तँ यस्तो त्यो भन्ने क्यारेक्टर, र रियल लाइफमा पनि दाईको क्यारेक्टर चाहिँ त्यही हो जस्तो लाग्छ मलाई। अत्यन्तै सरल, अत्यन्तै लोयल जस्तो मैले चाहिँ त्यसरी भेटेँ मदन दाईलाई चाहिँ।
रियलमा पनि त्यस्तै होला भने ठिकै छ, हरिवंश रियलमा त्यस्तो छैन नि फेरि। धन्यवाद।
Thank you.
दाइले, मदन दाइले, दाइ मलाई एउटा जिज्ञासा लाग्छ कि मनमा, जसरी तपाईँले त्यो फिल्महरूमा टेलिफिल्महरूमा तपाईँले जस्तो खालको क्यारेक्टर देखाइरहनु भएको हुन्छ नि, घरमा चाहिँ कस्तो खालको छ दाइ, के छ हुन त घरमा?
करिब करिब त्यस्तै छ,
करिब करिब त्यही।
लालपूजा जस्तो केही भएन घरमा, लालपूजा क्यारेक्टर जस्तो त्यस्तै छ, सोझै छ, सबैले आफूलाई सोझै देख्छ, म पनि आफूलाई सोझै देख्छु।
होइन, सोझो हुनुहुन्छ।
हाम्रो यतापट्टि नायिकाजी के छ
मलाई त कस्तो हरेक कुराहरू सपना जस्तै लागिरहेछ,
है?
त्यहीमाथि यस्तो लिभिङ लेजेन्ड। आशीर्वाद दिन्छु न, म सफल हुन्छु होला।
धेरै धेरै आशीर्वाद छ, मेरो आशीर्वाद लाग्छ भने लाग्छ, लाग्छ, लाग्छ भने लाग्छ।
लाग्छ लाग्छ होला पक्कै पनि। सो म त यति धेरै भाग्यमानी फिल भइरहेछ आफूलाई होइन, एकदमै खुसी लागिरहेछ।
Thank you.